पहिलेकै गरेको होइन, अलिक अगाडि बढेर अलिक केही गरेर संविधान आयो।
मोबाइलहरू कलमहरू केही ल्याउनु भयो कि?
छैन, त्यो त।
जित्न पऱ्यो नि।
लोर्के आउनुभएको छ।
हामीले दिएको मत एकदम यहाँ
सबैको विजय होस्।
ल।
एकदम स्पेसल हाम्रो महिला दिदीबहिनीको विजय हुनुपर्छ। ल अब कता?
पर्ला नि तर उसले ऊ नलिएकोले ऊ भएन कि उसले शपथ नलिएको हुनाले उसले प्रमाणपत्र त आएन, प्रमाणपत्र नलिन आएको भोटरै घटेन।
यो चाहिँ कुनै पनि हराउँदैन, न एमाले हराउँछ न चाहिँ माओवादी हराउँछ। मैले भने नि, न रातो रङ हराउँछ न निलो रङ हराउँछ, नयाँ रङ बन्छ, नयाँ रङ बनेर चाहिँ अगाडि बढ्छ। किन धोका हुनु, कसलाई धोका दिने? हामीले चाहिँ जनतालाई धोका दिएर चाहिँ हामी रहन्छौँ कि आफै सकिने काम चाहिँ कसैले गर्न सम्भव छ दुनियाँमा? छैन। हामी आफै आफै सकिने। जनतालाई धोका दिनु भनेको वाम गठबन्धन भनेको चाहिँ जनताको चाहिँ अभिमत हो। यो जनताको अभिमत र जनादेशलाई चाहिँ धोका दिनु भनेको आफू सिद्धिनु हो। हामी त्यस्तो किसिमको आफू सिद्धिने काम चाहिँ कुनै राजनीतिक दलले
नेपालको इतिहासमा पटक पटक त्यही भइरहेको छ।
त्यो चाहिँ इतिहासबाट सिकेर चाहिँ नयाँ ढङ्गले अगाडि बढ्ने चेतनाको विकास पनि भएको छ, त्यो कुरालाई पनि बिर्सनु हुँदैन।
भनेपछि मुलुक अब नयाँ ढङ्गले अगाडि
बढ्छ। अर्को चाहिँ निलो रङ राख्नुहोस् न, त्यो न रातो रहन्छ न निलो रहन्छ, नयाँ रङ, नयाँ युगको चाहिँ नयाँ रङ जो चाहिँ नयाँ युगको प्रतिनिधित्व गर्छ, विकसित र उन्नत चाहिँ एउटा स्थिति बन्छ। त्यसरी नै हामीले विचारमा पनि अब पुराना विचारले, पुरानो चाहिँ हामीले सोचले नयाँ युगको प्रतिनिधित्व गर्न सक्दैन, नेतृत्व गर्न सक्दैन। त्यस कारण हामीले चाहिँ नयाँ नयाँ विचार चाहिँ हामी एक आपसमै बसेर छलफल गरेर नयाँ विचारको विकास पनि गर्छौँ, नयाँ रणनीति र कार्यनीति पनि बनाउँछौँ। त्यो नयाँ नीति र कार्यनीतिले चाहिँ हामीलाई अगाडि बढ्नको लागि मद्दत गर्छ र आगामी युगको चाहिँ त्यही चाहिँ विचारले, त्यही चाहिँ रणनीति कार्यनीतिले नेतृत्व गर्छ।
एमाले हराउन
अहिले मुलुकको जुन शासकीय संरचना भनौँ, राज्यको जुन संरचना बनाएको छ, त्यही ढङ्गको हाम्रो पार्टी सङ्गठनको संरचना पनि बनाउनु पर्ने भएको कारणले त्यो अनुसारको हामी पार्टीको विधान बनाउँछौँ र सबै सङ्गठनमा एउटा चाहिँ सक्रियतापूर्वक पार्टीलाई चलाउने किसिमको हामी समितिहरू संरचना बनाउँछौँ। र त्यसपछि अहिले यो निश्चित हामीलाई थाहा छ, वामपन्थी गठबन्धनका पार्टीका कार्यकर्ताहरूले अहिले गाउँ गाउँमा हाम्रा समर्थकहरू, भोटरहरूलाई जुन किसिमले चाहिँ अपमानित गर्ने, एकदमै चाहिँ अभद्र व्यवहार गर्ने, आतङ्कित गर्ने काम पनि भइरहेको अहिले चाहिँ हामीसँग सूचनाहरू आइरहेका छन्, तथ्यहरू आएका छन्। त्यसलाई पनि मध्यनजर राख्दै एउटा भोटरको पनि कसरी उत्साह जगाएर गर्न सकिन्छ र गर्न पनि हुन्छ पार्टीले आफ्नो भोटरहरूको, र हाम्रा कार्यकर्तालाई कसरी अझ बढी सक्रिय बनाउन सकिन्छ र आवश्यक परे कार्यकर्ताको संरक्षण सुरक्षा कसरी गर्न सकिन्छ, यी मूलभूत र गम्भीर विषयमा हामी तयारी गर्छौँ र त्यो सामर्थ्य पनि राख्छौँ। र अहिले पार्टीको केन्द्रीय समितिले आफ्नो तर्फबाट भएका त्रुटिको समीक्षा गर्ने, त्यसको पहिचान गर्ने र त्यसलाई सच्याएर अगाडि बढ्ने केन्द्रीय कार्यनीति बनाउनु आवश्यक छ र त्यो बन्छ। र यो व्यक्ति विशेष कुरा होइन, सिङ्गो केन्द्रीय कार्य समितिको कुरा हुन्छ। नेतृत्वको कुरा तपाईँले भन्नुभयो, कुनै व्यक्ति सभापतिको मात्रै कुरा होइन, यो केन्द्रीय कार्य समिति नेतृत्व हो। नेपाली काङ्ग्रेस पार्टीको नेतृत्व भनेको केन्द्रीय कार्य समिति हो। त्यो कार्य समिति म लगायतका जो जो सदस्य छौँ सबैको आफ्नो आफ्नो जिम्मेदारी हुन्छ र त्यो जिम्मेदारी स्वीकार्नुपर्छ।
तर अब केन्द्रीय समितिका सदस्यहरूले चाहिँ त्यो भनिरहँदाखेरि राष्ट्रिय राजनीतिमा पार्टीमा पनि त्यो त देखिरहेको कुरा पनि त हो नि त सर।
कस्तो देखिरहेको भन्नुभयो
व्यक्तित्व जस्तो अब वरिष्ठ नेता भनौँ, अरू तपाईँ केन्द्रीय सदस्यहरूले पनि एउटा व्यक्ति चाहिँ हाबी हुनु हुँदैन, कार्य समिति नै त्यसमा चाहिँ हुन्छ भनेर भनिरहँदाखेरि
त्यो कुरा? एउटा कुरा मेरो यसमा अलिक फरक दृष्टिकोण छ। तपाईँले केही साथीहरूले राखेका विचारलाई इङ्गित गरेर मलाई प्रश्न गर्नुभयो, तपाईँको प्रश्नलाई सम्मान गर्दै मेरो फरक विचार छ। म केन्द्रीय सदस्यले बाहिर मेरो विचार त्यसरी राख्नु भन्दा केन्द्रीय कार्य समितिभित्र राख्नु पऱ्यो मैले, र मलाई लागेको कुरा केन्द्रीय कार्य समितिमा मैले त्यसलाई निर्णय गराउन सक्नु पऱ्यो, केन्द्रीय कार्य समितिबाट त्यसलाई अनुमोदन गर्न सक्नु, त्यो मेरो जिम्मेदारी हो। बाहिर बोलेर मलाई चर्चामा आएर, म चर्चामा आएर हुने पार्टी बन्ने होइन। बाहिर चाहिँ सरकार कुरा पार्टीको एउटा जिम्मेदारी बसेर साथीले गर्नु त्यसको औचित्य छैन। मेरो दृष्टिकोण
यसको मतलब अब काङ्ग्रेस सुध्रिन्छ।
अनिवार्य छ र सुधार्छु।
विधान अनुसार पार्टी नचलेकै हो।
होइन, केही व्यवस्था केही कमी कमजोरी भएको मैले स्वीकारिसकेँ। पार्टी सञ्चालन विधिमा काहीँ न काहीँ त्रुटि भएको कुरा मैले स्वीकारिसकेँ। त्यो कुराको चाहिँ त्यसको चाहिँ विश्लेषण, मूल्याङ्कन र निष्कर्ष त्यो केन्द्रीय समितिमा निस्किन्छ।
काङ्ग्रेस सरकारमा कति।